समस्या छ मन्त्री।
खानेपानी एकदम आवश्यक विषय हो, यसको अभाव धरानमा पनि छ।
यो के हामीले धरान चाहिँ अलग हो, देश अलग हो, हाम्रो राष्ट्र अलग हो। हामीले चाहिँ के पायो भने धरानमा यहाँ कहिलेदेखिको यहाँ पानी खानु नपाएर मान्छे लडाइँ परिरहेछ।
र यो घैला चाहिँ आज हाम्रो मन्त्रीज्यूलाई दिइपठाउनु पर्यो भनेको थियो, स्वागत गरेर अब भएन।
अर्कै बाटोबाट जानुभयो भन्ने हो कि के छ?
मेसेज पहिला पाएर चाहिँ उहाँ मेन गेटबाट इन्ट्री गेटबाट
यहाँ सबै हेर्नुहोस् न, तपाईँहरू मिडियाकर्मीदेखि लिएर सबै सेक्युरिटी गार्ड चाहिँ यहाँनिर बस्नु भएको छ।
यो चाहिँ जनताबाट चाहिँ तर्केर हिँडेको भन्ने बुझिन्छ होइन।
मुद्दा नलाउनु, नहकार्नु होइन,
विरोध गरे होइन हामीले। केन्द्र सरकारले हामीलाई हेला गरेको छ।
अहिले हाम्रो मेयर साहबले भन्नुभएको जस्तै यसले मापदण्ड अनुसार पनि
भक्का भक निर्णय गर्ने मान्छे हुँदो रहेछ मै जस्तो है।
सबै विपन्न समुदायले पनि स्वास्थ्य सेवा सहज ढङ्गबाट उपलब्ध हुने स्थिति।
तपाईँको बुढा हुनुहुन्न भन्नुभयो, फार्मेसीले पनि जा छैन दिन्न भनौँ, म कसरी बचाउने? जतिजनाले हेर्नुहुन्छ मेरो बुढालाई बचाइदिनु होला, यो दबाई किन्न पाऊँ होला।
अनि यो दबाई चाहिँ कति दिन भयो किन्न खोज्नु भएको कि अहिले?
यो अहिले भर्खरको डेटमा दिएको यो।
महालेखाले के गर्नुपर्ने, अख्तियारले के गर्नुपर्ने गर्दै गर्नु है, को कोले के के गर्नुपर्ने गर्दै गर्नु।
व्यापक रूपमा आज प्रहरी पनि परिचालन गरिएको छ। यो स्वास्थ्य मन्त्री आउने भएपछि यो बीपी प्रतिष्ठानको गेट अगाडि 2-3 घन्टाको पर्खाइ पछाडि आउने सम्भावना देखियो।
चाहिँ आफ्नो भनाइहरू राखिदिन हामीमाझ धरान उपमहानगरपालिकाका मेयरज्यू पनि उपस्थित हुनुहुन्छ। आदरणीय श्री हर्कराज साम्पाङज्यूलाई म आफ्नो भनाइहरू सार्वजनिक भनाइहरू राखिदिनुको लागि म सादर अनुरोध।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। आज यो अत्यन्तै खुसीको दिन पनि लागिरहेको छ मलाई। आज यो फार्मेसी बोन युनिट र अङ्कोलोजी बीपी अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा थप आयाम थपिएको छ र यो उद्घाटन समारोहका अध्यक्ष, यस समारोहका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यू, मन्त्रालयका स्वास्थ्य सचिवज्यू, मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, यस अस्पतालका पदाधिकारीज्यूहरू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू लगायत अघिल्तिर बस्नुहुने सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सम्पूर्णलाई जाडो छ, जाडोमा न्यानो नमस्कार। नमस्कार। धेरै कुरा भन्न चाहन्न, दुई चारवटा कुराहरू छन्। यो अस्पताल पूर्वकै एउटा नमुना अस्पताल हो र यस अस्पतालका विभिन्न क्रियाकलापहरूमध्ये मैले बुझेको चाहिँ यो रिसर्च सेन्टर हो, यो मेडिकल स्कुल हो र यो चाहिँ नि उपचार गर्ने उपचार केन्द्र हो। यहाँ तीन खालका गतिविधि हुन्छन्। त्यो अनुसार चाहिँ नि सरकारले यहाँनिर बेला बेलामा थप्नुपर्ने सेवा सुविधाका कुराहरू, विस्तार गर्नुपर्ने सेवा सुविधाका कुराहरू, यहाँनिर बिग्रेर बसेका उपकरणहरूलाई चाहिँ नि मर्मत सम्भार गर्नुपर्ने अथवा नयाँ खरिद गरेर दिनुपर्ने कुराहरूमा ध्यान दिनुपर्दछ। यो अस्पताल मेडिकल कलेज भएको कारणले गर्दाखेरि स्टुडेन्ट्सको सङ्ख्या कोटा घटेको छ भन्ने कुरा पनि हामीले चाहिँ नि बेला बेला बसेका बैठकहरूमा कुरा उठ्ने गरेको छ। त्यसतर्फ चाहिँ नि मन्त्रीज्यूले ध्यान दिनुहोला। यो अस्पतालका विभिन्न समस्याहरूमध्ये एउटा ठुलो समस्या चाहिँ छ, यहाँनिर कहिले सेवा सुविधा विस्तार गर्नेदेखि लिएर कहिले चाहिँ तपाईँको तलब खुवाउने पैसा पनि नभइराखेको भन्ने कुराहरू हामी सुन्नमा चाहिँ नि होइन, हाम्रो कामसम्म आउँछ। र त्यो हुनुको कारण चाहिँ बिमा भन्ने कुरा आयो। त्यसले गर्दाखेरि त्यो बिमा बोर्डमा अड्किएको प्रतिष्ठानको पैसा पनि स्वास्थ्य मन्त्रीज्यूले तपाईँको तहबाट क्याबिनेटमा छलफल गराएर हुन्छ या कसरी हुन्छ, त्यो छिटो छरितो सर्कुलर गरिदिनु भयो भने यो अस्पताल राम्रोसँग चल्ने थियो भन्ने कुरा पनि म राख्न चाहन्छु। हुन त यो चाहिँ अस्पतालको तर्फबाट राख्नुपर्ने कुराहरू जस्तो मलाई लाग्छ, त्यही पनि मैले एउटा यो सञ्चालक परिषदको सदस्य सेनेट मेम्बरको नाताले पनि मैले यो कुरा चाहिँ यहाँ समक्ष राख्न चाहेँ। अब यो बिमा सरकारले ल्याउनु त ल्यायो, के सोचेर ल्यायो पनि त होइन। त्यो बिमा अनुसार चाहिँ उपचार गर्दाखेरि चाहिँ अस्पतालै नचल्ने, स्वास्थ्य निकायहरू बन्द गर्नुपर्ने स्थिति छ भने त्यो बिमाको पोलिसीलाई पुनर्विचार गर्नुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्छ होइन। सेवा सुविधा चाहिँ दिने अनि जहाजै डुबाएर सेवा सुविधा त कसरी दिने र? सेवा त गर्ने आफै नाङ्गो भएर त संस्थाले गर्न सक्दैन। त्यसले गर्दाखेरि केन्द्र सरकारले पोलिसीहरू बनाउँदाखेरि भावनामा बगेर भन्दा पनि यथार्थमा चाहिँ नि होइन, यथार्थपरक पोलिसीहरू बनाउनुपर्छ जस्तो मलाई लाग्छ। सानो मान्छेले अलिक ठुलै सल्लाह दिएको जस्तो नहोस्, त्यसतर्फ ध्यान दिनुपर्छ। अब यो फार्मेसी यहाँ सञ्चालन गर्नुपर्छ भनेर हामीले धेरैचोटि भन्यौँ र अब फार्मेसीको के अरे फाल्टै बनेको छ भवन, टेन्डरहरू लाउँदाखेरि अलिक छिटो छरितोहरू लागिहालोस् र औषधिहरू पनि आइहालोस्। व्यापारीलाई पसाउनुभन्दा सरकार अलिकति बलियो भएको, चिल्लो चाप्लो मोटाएको देख्न चाहन्छ जनताले। त्यसो भएको कारणले गर्दाखेरि यो गेट बाहिरका फार्मेसीहरूले तपाईँको चाहिँ भ्याइ नभ्याइ व्यापार गर्नुभन्दा त्यसो भन्दा फेरि फार्मेसीहरूले मलाई मुद्दा नलाउनु, नहकार्नु होइन। यही अस्पतालमा चाहिँ नि इन्कमहरू भयो भने अस्पताल अलिकति राम्रो तरिकाले चल्न सक्ने, आर्थिक रूपमा बलियो हुने सम्भावना देखिन्छ र यहाँनिर यो टेन्डरहरू लगाउँदाखेरि पनि अलिकति राम्रो तरिकाले छिटो छरितोहरू गर्नुहोला। बर्न युनिटको कुरा आएको छ, अङ्कोलोजीको कुरा आएको छ होइन, ती कुराहरू के हुन् भन्ने कुरा अस्पतालले का स्टाफले भनेको राम्रो। अब यो सेनेट मेम्बरको नाताले सेनेटको बैठक हुने रहेछ, सिनेटको बैठक हुने रहेछ। हाम्रो भिसी साहबलाई मैले यता अलिकति ध्यानाकर्षण गरेँ है। यता सिनेट के अरे सिनेट मेम्बर भएको नाताले अब बैठक त म पनि राख्छु, कार्यपालिकाको एजेन्डा पठाउँछु, 72 घन्टा अगाडि पठाएन भने बस्नुहुन्न क्या कार्यपालिका वडा अध्यक्षज्यूहरू। अब यसपालि पनि सिनेटको बैठक बस्दै भने पत्र आएको छ, एजेन्डा छैन। त्यसले गर्दा एजेन्डा पनि पहिला चाहिँ आयो भने हामीले पनि के बोल्ने कसो के हो भनेर चाहिँ अलिकति तयारीका साथ हामी चाहिँ बैठकमा उपस्थित हुने थियौँ। त्यसतर्फ पनि ध्यान दिनुपर्छ होला मन्त्रीज्यू लगायत चाहिँ नि हाम्रो डिसी साहब। अब धेरै कुरा राख्न चाहन्न। हिजो भर्खर मात्रै म के अरे उता सिंहदरबारतिर यसो त्यहाँदेखि हावा खाएर आएको थिएँ। पानीको समस्या छ मन्त्रीजी, तपाईँ पनि केन्द्र सरकारको होइन क्याबिनेट मेम्बर भएको कारणले गर्दाखेरि पानीको समस्या समाधान नगरी बीपी अस्पताल पनि चल्नेवाला छैन। यहाँ पनि पानीको दुःख भयो, लो न मेयर साहब भन्नुहुन्छ, फोन गरिराख्नुहुन्छ यहाँबाट डाइरेक्टर साहबले घरिघरि है। अब यो यतापट्टिको भवन पनि बनियो, अब यहाँ पनि बेडहरू थपिन्छ, यहाँ पनि बिरामीको सङ्ख्या बढ्छ। भन्नुको मतलब पानीको स्रोत थप्नु जरुरी छ। हाम्रो त्यो पुरानो संरचना म जन्मिनुभन्दा पहिलाको रहेछ, फेरि म जन्मेर मेयर भइसकेँ, त्यो उहिलेको चलिरहेको छ हो, 36 साल पुराको चाहिँ तपाईँको संरचना चलिरहेको छ, मभन्दा 3-4 वर्ष जेठो। त्यो संरचनाहरूले हुँदैन, कोसीको पानी ल्याउनुपर्छ। त्यो कोसीको पानी ल्याउनका लागि हामीले बजेटमा आएका छौँ। त्यो कोसीको पानी नआइन्जेल तपाईँको चाहिँ हामीले स्थायी रूपमा दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान गर्न सक्दैनौँ। त्यसो भएको कारणले यो बिल्डिङ सञ्चालन गर्नका लागि पनि पानी चाहिन्छ एक्स्ट्रा। त्यो परतिरको बिल्डिङहरू पनि बन्नका लागि, सञ्चालन हुनका लागि पानी चाहिन्छ, त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ। र स्वास्थ्य मन्त्रीज्यूले पनि खाने पानी बिना सरसफाइ हुँदैन, स्वास्थ्य भनेकै तपाईँको चाहिँ खाने पानीसँग जोडिन्छ। स्वस्थ रहनै हो भने खाने पानी अथवा पानीको तपाईँको चाहिँ आपूर्ति हुन जरुरी छ। यसतर्फ ध्यान दिनका लागि पनि म फेरि यो मञ्चबाट पनि त्यो पानीको कुरा पनि म उठाउन चाहन्छु। र यो बिल्डिङहरू अब हाम्रो चाहिँ भिसी साहबलाई अब धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि छ मेरो तर्फबाट। भक्का भक निर्णय गर्ने मान्छे हुँदो रहेछ मै जस्तो है। यतापट्टि लेउ लागिसक्यो, ढल्छ कि जस्तो भइसक्यो भवन, अब खोइ कता अरे के अरे के के हो के के, त्यो सबै कुरा हामीलाई थाहा हुँदैन। त्यो मिलाउनुहोस् तपाईँहरूले के के मिलाउने होइन। हामीलाई चाहिँ भवन बनेको हुनु पर्यो, सञ्चालन भएको हुनु पर्यो, के अरे बिरामीले चाहिँ तपाईँको के हो त भन्दाखेरि उपचार पाएको हुनु पर्यो। एउटै बेडमा तिन तिनजना विद्यार्थी के अरे बिरामीहरू राखेर होइन, विशेष गरी चाहिँ तपाईँको के भन्छ अरे तल गाइनोमा त्यो खालको समस्या हुनु हुँदैन भन्ने हाम्रो हो है। त्यो महालेखाले के गर्नुपर्ने, अख्तियारले के गर्नुपर्ने गर्दै गर्नु, है। को कोले के के गर्नुपर्ने गर्दै गर्नु, तर भवन हो यसरी भक्का भक्क उद्घाटन गर्नु होला, उतापट्टिको पनि छिटै उद्घाटन गर्नु होला। हामी सबै व्यग्र रूपमा पर्खिरहेको छौँ।
ल अब मन्त्रीज्यू आउनु भएको थियो, पानी अब हामीले यो सन्देश उहाँसम्म पुगोस् धराने जनताको भनेर हामीले गरे हो है। अब उताबाट जानुभएछ, खुसी लाग्यो। यहाँ हामी यहाँ मेन गेटमा यसो स्वागत गर्नलाई, विरोध गर्नलाई होइन, हामी चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गरौँ भनेर चाहिँ बसेका थियौँ।
स्वागत गर्न बसेको थियौँ।
यहाँ बस्दा कुर्दा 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 गरियो, उता पल्लो गेटबाट छिराइहाल्नु भएको छ क्या,
पल्लो गेटबाट छिर्छ नि।
छिरिसक्नु भएको रहेछ क्या।
टेक्निक लगाइहाल्नु भएको छ।
त्यही त यहाँ उहाँहरूलाई हातै
कति छिटो थाहा पाएछ है
टेक्निक चाहिँ एकदम दह्रो, एकदम दह्रो
पूर्ण रूपमा उहाँलाई
होइन
टेक्निक।
जानकारी प्राप्त भएर उतादेखि जानुभएको हो या कसो होला?
एकछिन, मान्छे धेरै थियो त मेन गेटबाट आउँछ भन्छ त नि।
होइन, खास मेन गेटबाट आउनुपर्ने हो।
होइन, मेन गेटबाट
हामीले चाहिँ उहाँलाई एउटा स्वागत गर्नुको लागि हो, welcome गर्नुलाई धरानमा। तपाईँ चाहिँ उहाँलाई यो नराम्रो खालको हामीले साङ्केतिक दिन खोजे होइन। हाम्रो धरानमा काका कुल भएको हामी 42 वर्ष 40 वर्ष भएकोले गर्दा चाहिँ हामीलाई पानी चाहिन्छ, पानी दिनुपर्छ। यतिखेर हामीलाई पानीको कुनै के अरे हाहाकार छैन, तर तपाईँ चाहिँ दीर्घकालीन आउने पिँढीहरूको लागि पनि पानीले चाहिँ पुगोस् भनेर सबै धराने जनता अथवा जति पनि यहाँ धरानवासी हुनुहुन्छ सबैको लागि हितको लागि चाहिँ हामीले चाहिँ आज उहाँलाई पनि एउटा सानो माग, उहाँले पनि खानेपानी मन्त्रीज्यूसम्म पुर्याइदिनुहोस् भनेर चाहिँ हामी आएको थियौँ। तर उहाँ यहाँदेखि गइसक्नुभएको छ, तर तपाईँहरूको मार्फत उहाँले
मेन गेटबाट होइन, अर्को चेन गेटबाट छिरिसक्नु भएको रहेछ नि त उता चाहिँ।
हाम्रो चाहिँ सङ्घीय सरकारलाई होइन,
देख्नु भएर सुन्नु भएर उहाँसम्म पुर्याइदिनु भनेर चाहिँ हामी आग्रह गर्दछौँ।
हजुर हजुर
सङ्घीय सरकारलाई हाम्रो माग छ के।
हजुर।
अब हामी प्रदेशलाई होइन, हामीले केन्द्र सरकारलाई भनिरहेका छौँ। केन्द्र सरकारलाई हामीले के गरिरहेका छौँ भन्दाखेरि धराने जनतालाई दीर्घकालीन खानेपानीको व्यवस्थापन गर्नुपर्छ। यो म्यासेज हामीले उहाँसम्म पुर्याउन चाहेका थियौँ। अब मन्त्रीज्यू यता आउनुहुन्छ होला भनेर हामी चाहिँ पर्खाइमा थियौँ।
मेन गेटबाट नभइकन अर्कोतिरबाट छिर्नुभयो
मेन गेटमा उताबाट छिरिहाल्नु छ तल, म त अहिले उठिहालेँ कि।
चेन गेटबाट जानु भइसक्यो त, मेन गेटबाट सानो चेन गेटबाट छिरिसक्नु भएछ यता।
किन त्यसो भयो होला समीर सर, अलिकति भनिदिनुहोस् न।
हामीले विरोध गरे होइन, विरोध गरे होइन, हामीले माग हो, उहाँहरूलाई चाहिँ साङ्केतिक माग हो।
हामीले चाहिँ माग राख्नु खोज्या हो, साङ्केतिक माग हो कि, तर साङ्केतिक मागबाट भाग्ने जरुरी छैन कि।
धराने जनताले चाहिँ कमसे कम हामीले यो पानी खान पाउने हाम्रो अधिकार हो। 100 तपाईँको चाहिँ नि 24औँ वर्ष हामीहरू धराने जनताले तिरेको ट्याक्सको होइन
24 वर्ष
हजुर।
मूल्याङ्कन गरियोस् भन्ने हो हाम्रो उद्देश्य। र धरानलाई जहिले पनि व्यवस्था गरियो, धरानमा जहिले पनि के हो त भन्दाखेरि चाहिँ धरानलाई चाहिँ जुन प्रकारको एक प्रकारको हाम्रो केन्द्र सरकारले हामीलाई हेला गरेको छ, त्यसको एउटा हामीले प्रतिकार गर्न पनि चाहन्छौँ होइन। र यो घैला चाहिँ आज हाम्रो मन्त्रीज्यूलाई दिइपठाउनु पर्यो भनेको थियो, स्वागत गरेर अब भएन।
भनेपछि उहाँ अर्कै बाटोबाट जानुभयो भन्ने हो कि के छ?
होइन कुरा यस्तो, उहाँले अब यो पहिल्यै म्यासेज पाउनुभयो, किनभने अब सेक्युरिटी प्रोटोकल थुप्रै छ होइन। म्यासेज पहिला पाएर चाहिँ उहाँ मेन गेटबाट इन्ट्री गेटबाट नआएर चाहिँ अर्को गेटबाट चाहिँ छिरेको अवस्था।
यहाँ सबै हेर्नुहोस् न, तपाईँहरू मिडियाकर्मीदेखि लिएर सबै सेक्युरिटी गार्ड चाहिँ यहाँनिर बस्नु भएको रहेछ उताबाट।
यो चाहिँ जनताबाट चाहिँ तर्केर हिँडेको भन्ने बुझिन्छ होइन।
त्यस्तो चाहिँ
किनभने हामीले त्यस्तो केही नराम्रो हुल्दङ्गा गर्ने होइन, एउटा साङ्केतिक हाम्रो म्यासेज थियो होइन।
हाम्रो माग मात्रै यसो सानो
साङ्केतिक म्यासेजलाई पनि उहाँले कमसेकम होइन, साङ्केतिक म्यासेजबाट पनि त्यति साह्रो बाइपास हुनु चाहिँ जरुरी थिएन जस्तो लाग्छ मलाई चाहिँ है।
थिएन थिएन जस्तो लाग्छ मलाई। केही हामीले होइन यो
यो चाहिँ दुःखद कुरा हो। यो हामीलाई बाइपास गरेको नै तमाम धराने जनतादेखि लिएर होइन, खानेपानीको समस्या पनि धरान मात्रै नभएर नेपाल अधिराज्यभरि नै छ। एउटा यो हाम्रो साङ्केतिक म्यासेज भनेको हामी धरानको लागि मात्रै होइन, नेपाल अधिराज्यभरि गाउँ बेसी जहीँ तहीँ नै हामीले पानीको दुःख छ। आफ्नै खोला नाला सबै छ र पनि त्यो पानीलाई व्यवस्थित गरेर पानी पिउने पानी हामीले बन्दोबस्ती गर्नु नसकेले गर्दाखेरि हामीले केन्द्रमा रहेको प्रतिनिधित्व गर्ने हाम्रो ओहदामा बस्ने उहाँ नेताजीहरूलाई चाहिँ हाम्रो साङ्केतिक म्यासेज थियो। तर यो साङ्केतिक म्यासेजबाट पनि उहाँहरू भागेर यसरी बाइपास गर्छ भने त्यो एकदमै दुःख लाग्दो र एकदमै उहाँहरू सायद डराउनु भएको जस्तो लाग्यो मलाई चाहिँ।
हो
त्यो भन्न चाहन्छु म चाहिँ।
अब तपाईँले देखिहाल्नु,
यो गाग्रो कुचिएको चाहिँ तपाईँको के भनेदेखि नि, हामीले यो तपाईँको पानी बोक्दा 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 पानी प्रशस्त भएको भएदेखि यो गाग्री नकुचिन्थ्यो।
चिन्दैन थियो।
त्यो भएकोले गर्दा हामीले एउटा प्रक्रिया पुर्याएर इज्जत साथ मन्त्रीज्यूहरूलाई धेरैचोटि तपाईँ चाहिँ यहाँदेखि रिक्वेस्ट गरिसकेको र यतिखेर चाहिँ अब हाम्रो सुनवाई नसुन्दाखेरि चाहिँ गाग्रो नै देखाउँदाखेरि चाहिँ उहाँले सुन्नुहुन्छ कि भनेर चाहिँ आज हामीले
गाग्रीको हालत पनि यस्तो।
हामी काम गर्दा गर्दै होइन, यहाँ अब श्रम गर्दा गर्दै उहाँ आइपुग्नु भयो होइन।
थोत्रे गाग्रो चाहिँ बोकेर।
के छ भनेदेखि हामीहरू काम गर्न चाहन्छौँ होइन, तर केन्द्र सरकारले नि काम गरोस्, उहाँहरूको जिम्मेवारी पनि पुरा गरोस् न भन्ने हो। हरेक नागरिकले आफ्नो आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने हो हाम्रो माग चाहिँ। अब आज हामीहरू बडो अचम्म प्रकारको एउटा घटना घट्यो भनौँ न
यो सूचना चाहिँ कहाँदेखि उहाँहरूमा पुग्यो होला त?
होइन। यो जहाँसुकैबाट पाए पनि ठिकै छ, हामीले त्यस्तो के गर्न खोजेको पनि थिएनौँ। यही घैला यसो हामीले राखेर यसो मन्त्रीज्यूलाई दर्शन गराउनु खोजेको थियौँ, स्वागत गर्न खोजेको थियौँ।
भूतै रहेछ भन्ने थाहा भयो आज।
अहिले यता
तर खाली गाग्रीसँग डराउनु भयो उहाँ पनि।
एकदमै खाली गाग्री राम्रो हुन्थ्यो कि भनेको भएन, नहुनु भएन।
डराएको जन
मेयर साहबले एउटा खाली गाग्री लगेर जानुभएको सिंहदरबार छुनुभएको, अहिले त्यो भूत चाहिँ त्यो भूत या तिनवटा गाग्री भएर निस्क्यो होइन र?
मन्त्री भागिहाल्नु भयो।
हेर्नु
अब यो भोलि गएर हजारौँ होला जस्तो छ है।
यहाँ चाहिँ मन्त्रीहरूलाई चाहिँ यस्तो खालको चाहिन्छ कि मान्छे चाहिँ जो कि जसले चाहिँ भ्रष्टाचार गर्नु पर्यो, पैसा पनि उठाएर, हामी त भन्छ मुठाएर खानुपर्ने रहेछ क्या।
हजारौँ होला।
जसले राम्रो विकास गर्ने त्यसको विरोध, त्यो चाहिँ के हो, कसको लागि हो त्यो? जसले राम्रो काम गर्छ भने त्यो मान्छेको पछि पो लाग्ने हो त, चोरको सँगमा लाग्ने हो त, चोरको सँगमा लाग्ने होइन नि। हामी त राम्रो मान्छेसँग पो, बुद्धिजीवीसँग लाग्ने हो त। हामी एउटा धराने जनता, यत्रो कोसीमा चाहिँ यत्रो पानी छ, हामी यहाँ धरानमा चाहिँ पानी बिहानै 5-3 बजे उठेर चाहिँ पानी थाप्नुपर्छ हामीले, त्यो पनि पालो गरी गरी होइन। यो के हामीले धरान चाहिँ अलग हो, देश अलग हो, हाम्रो राष्ट्र अलग हो। हामीले चाहिँ के पाउँदैन, उता सरकारबाट हामीले चाहिँ बजेट पाउँदैन हाम्रो चाहिँ, हो कि होइन? हामीले पाउनुपर्छ, हामी नेपाली जनता हो। अगर होइन धरान होइन हाम्रो पर्दैन भनेछ भने ठिक छ, धरान अलग गरिदिनु पर्यो उहाँहरूले, हो कि होइन? होइन भने धरानमा यहाँ कहिलेदेखिको यहाँ पानी खानु नपाएर मान्छे लडाइँ परिरहेछ, त्यसै गाग्रो लिएर गएको होइन, मजबुरीले गएको छ मान्छे, मजबुरी मान्छे बौलाउँछ नि, पहिले त मान्छे सही उ गर्छ, त्यहाँबाट भएन भने बौलाउनु पर्यो नि, विधि त खेप्नु पर्यो।
हजुरको नाम पनि भनिदिनु पर्यो।
मेरो आसबहादुर राई हो, धरान 15 मेरो। म पनि यहाँ श्रमतिर हिँड्छु, तर म अहिले हिँडेको छु।
हुन्छ, धन्यवाद।
तर यसको विषयमा मलाई पनि बहुत चासो छ, मैले पनि गरेको छु, हामीले पनि गरेको।
हुन्छ, हस्,
धरानमा म 2027 सालदेखि म बसेको धरानवासी म पनि। त धरानमा कति साह्रो अहिले त मेयर साहब भइकन चाहिँ साम्बाङजी आइकन चाहिँ हामीले पानी दुःख सुख बिहानै ल यसो मिलाइदियो भन्दा तुरुक तुरुक आउँछ, हामीले थापेर खाँदैछौँ, नभए लडाइँ हुन्थ्यो हाम्रोमा पानीमा धारामा गाग्रो फ्याँकेर यो गाग्रो त्यसै कुच्चे लडाइँ भएर पनि कुच्चेको होला यो गाग्रो।
त्यसो भए हुन्छ, हुन्छ, धन्यवाद।
भनेदेखि हामी धरानवासी अलग छ भने हामीलाई सरकारले अलग गरिदिनु पर्यो हामीलाई, होइन?
हजुर हजुर,
नभएदेखि धरानलाई चाहिँ हेर्नु पर्यो पानीको। धरानलाई होइन, नेपालमा जसलाई यस्तो परेछ जहाँ पनि सरकारले हेर्ने काम हो, हामीलाई चुनेको हो। हामी छैन भने ऊ के नेता हुन्छ? हुँदैन नि। तपाईँहरू पत्रकार हुनुहुन्छ साथी दिदीबहिनी, तपाईँहरू जनता भएर तपाईँहरूले पनि खिच्नु पाउनुभयो होइन भनेदेखि के चाहियो? कसै छैन भने तपाईँलाई क्यामेरै काम आउँदैन, चल्दैन।
हुन्छ, धन्यवाद मामा, धन्यवाद। अनि अर्को एउटा कुरा हजुरहरूलाई भन्न चाहन्छु है, अब सङ्घीयबाट होइन उहाँहरू सरकारमा बसेकाहरू आउनुहुँदा त यहाँ प्रमुख अतिथि भएर हरेक कार्यक्रममा आउनुहुन्छ नि, आउनुहुँदाखेरि त अब यो गाग्रीको भूत देखेर त उहाँहरू त चोरबाट पनि जानुहुने परेछ होइन र?
अचम्म लाग्यो भन्दैछु त, अचम्मको घटना घट्यो होइन भने हजुरहरूले
आज मन्त्रीज्यूलाई फेस टु फेस गर्नु पाएको भए चाहिँ हामीले रिक्वेस्ट गर्न त पाइन्छ नि त।
हजुर
पानी मात्रै नभएर तपाईँको नयाँ जुन हस्पिटल छ त्यो त त्यसै पनि राम्रै छ, तर यो आइसियु चाहिँ तपाईँ चाहिँ टोइलेट र त्यो बिरामीलाई चाहिँ गुडाउने त्यो व्हिल चेयर अनि तपाईँ चाहिँ त्यो बोक्ने त्यो छ नि ट्रली छ नि, त्यो तपाईँ चाहिँ चारवटा व्हिल हुन्छ त त्यसमा तिनवटा छैन, एउटा मात्रै छ, त्यो कुद्छ त त्यो पनि हेरिदिनु परेको उहाँले क्या, त्यो
हजुर हजुर, ट्रली ट्रली
अनि मान्छे राख्यो खुट्टा राख्नु छैन, खुट्टा घिसेर नै
रिक्वेस्ट गर्नेवाला थिएँ म। टोइलेट तपाईँको यति गाह्रो छ कि होइन।
अब चाहिँ यस्तो छ है ल।
म थोरै कुरा जोड्न चाहन्छु होइन। आजको दिनमा हाम्रो फर्स्ट सेकेन्ड डेमै हाम्रो यो गाग्री थोत्रे गाग्रीको हाम्रो साङ्केतिक म्यासेजमै उहाँहरू मेन बाटोबाट सुरक्षा घेराबाट चाहिँ नआएर एउटा बाइपास गरेर जानुहुन्छ भने भोलिमा त्यो बाटोमा पनि हामी बस्यो भने उहाँहरू के गाडी उठेर चाहिँ तार नागेर छिर्ने हो कि कार्यक्रमको लागि भन्न पनि चाहन्छु म होइन। त्यसो नगर्नु होला। तपाईँको जनता हामी तपाईँले हामी एउटै मान्छे होइन, मान्छे मान्छे डराउनु हुँदैन यदि गल्ती गर्नु भएको छैन भने। र भोलि दिनमा तपाईँ कुनै कार्यक्रममा तपाईँलाई तारबाट तपाईँ नागेर छिर्ने हो कि भन्ने सवाल पनि तपाईँलाई म भन्न चाहन्छु। जो आज यहाँ मन्त्रीज्यू आउनुभएको छ उहाँलाई मेरो एकदम सन्देश र मेरो सवाल र सुझाव पनि उहाँलाई चाहिँ मेरो क्वेसन पनि छ।
अनि अर्को कुरा नि, उहाँहरू यत्रो सेक्युरिटी तैनात गरेर आउनुहुन्छ होइन, राम्रो काम गर्नुभयो भने धराने जनताले आफै सेक्युरिटी दिनुहुन्छ नि उहाँहरूलाई होइन र?
हजुर, कुनै अहिलेसम्म
एक्लै आउँदा भइहाल्यो नि।
आज एकछिन उहाँको सेक्युरिटी धरानी जनता हो, आम पब्लिक हो। किनभने आजभन्दा 2-3 महिना पहिला प्रधानमन्त्रीज्यू आउँदा पनि उहाँ पनि आउनुभएको थियो। आज आउनु जो मन्त्री आउनुभएको छ नाम लिँदिनँ, जो मन्त्रीज्यू आउनुभएको थियो यही बाटोबाट आउनु र होइन, इन्ट्री र एक्जिट हुनुभएको थियो। आजभन्दा 2-3 महिना पहिला फेरि भन्न चाहन्छु, सेम आज जो आउनु चिफ गेस्ट आउनु भएको छ उहाँ नै सेम रुटबाट इन र आउट हुनुभएको छ, तर आज चाहिँ किन उताबाट भन्ने कुरा, कार्यक्रम त यहाँनिर छ तर उता किन घुमेर जानु भन्ने कुरा। फेरि भन्न चाहन्छु, भोलि दिनमा यसरी नै भागेर हिँड्ने बाइपास गर्ने भने भोलिको दिनमा कुनै पनि कार्यक्रममा उहाँ सम्बोधन गर्न आउँदाखेरि तार नागेर होइन, तार काटेर छिर्नु पर्ने हो कि भन्ने पनि त्यो सिचुएसन नआओस् भन्न चाहन्छु। Thank you so much.
ल यति नै। अब हामीले जुन अब हामीले त कुनै आन्दोलन हुल्दङ्गा गर्नु आएको थिएनौँ। विशेष अब मन्त्रीज्यू आउँदै हुनुहुन्छ, मन्त्रीज्यूको लागि चाहिँ अब हामीले धरानले खाने पानी सम्बोधन होस् भनेर हामीले मन्त्रीज्यूलाई यहाँ भेट्नको लागि आएको थियौँ। तर यसरी बाइपास भएर जानुभयो। आउँदो दिनमा अघि हाम्रो प्रसाद सरले भने जस्तै कि अर्को गेट नागेर जानु पर्यो कि तार काटेर जानु पर्यो अथवा नयाँ बाटो बनाएर आउनु पर्यो, नत्र भने हामी धराने हौँ नि त, हामी त यहीँ रहन्छौँ। त्यस कारणले गर्दा यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला।
जिम्मेवारीको पक्षबाट त्यही विषय मैले हेर्ने कुरा नभएको कारणले ठ्याक्कै के के भइरहेको छ मैले भन्न सक्दिनँ, तर खानेपानी एकदम आवश्यक विषय हो, यो स्वास्थ्यसँग पनि जोडिएको विषय हो। यसको अभाव नेपालभरि छ, धरानमा पनि छ। यसलाई कसरी सहज बनाउन सकिन्छ, यसलाई कसरी नागरिकको पहुँचमा पुर्याउन सकिन्छ, त्यसमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
एकदम लास्टै स्थितिमा हुनुहुन्छ। डक्टरले पनि भन्नुभयो हिजोको डेटमा तपाईँको बुढा हुनुहुन्न भन्नुभयो। र म पुलिस थाना जाँदाखेरि पुलिस थानामा केरकार गर्दाखेरि जिउँदै हुनुहुन्छ भन्नुभयो। त्यसपछि दबाई मगाउनु भयो, मैले दबाई पनि मगाएँ। दबाई मगाउँदाखेरि मेरो छोरीले भित्र जाँदाखेरि बेडमा हेर्दाखेरि उङ्ला चलायो अरे, त्यसपछि खुट्टा हेरेछ खुट्टा पनि चलायो।
भनेपछि तपाईँको चाहिँ
त्यसपछि डक्टरले फेरि के भन्यो भने लास्ट स्थिति छ हुँदैन भन्छ।
उपचारको लागि तपाईँलाई पैसाको आवश्यकता पर्यो होइन?
हजुर मेरो हेर्नु अहिले यहाँ यो दबाई लगिन भने 1 मिनटमा खतम हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, एकैछिन त, हजुर हजुर, आदरणीय दर्शक महानुभावहरू, उहाँ एकजना दिदी हुनुहुन्छ, उहाँलाई उहाँको श्रीमानको उपचारको निम्ति पैसाको अभाव पर्यो, रुँदै हुनुहुन्छ,
अनि म कसरी बचाउने ल भन्नुहोस् त।
कहाँ हो घर चाहिँ तपाईँ?
आँसु झरेको देख्दै हुनुहुन्छ।
घर मेरो अर्घाखाँची हो, तर हामी कोठा भाडामा बस्यौँ यहाँ इटेरी वार्ड नम्बर 4 मा।
उहाँलाई यो भिडियो हेरिसक्नु भए पश्चात पूर्ण रूपमा तपाईँहरूले सहयोग गरिदिनु।
हजुर, के गर्दै हुनुहुन्छ अहिले?
हजुर यस्तै घरको काम गर्छौँ हामी बुढाबुढी नै।
के गर्दै हुनुहुन्छ? के भएको श्रीमानलाई चाहिँ?
श्रीमानलाई खातेले कुटेको, खाते केटाहरूले कुटेको।
हजुर, कुटेको।
कुट्दाखेरि डङ्ग लड्दाखेरि सास फेरिरहनु भएको थियो, होस थिएन। होस नहुँदाखेरि मैले इटेरी हस्पिटल लगेँ। इटेरी हस्पिटलबाट यहाँ फ्याँकिदिनु भयो। यहाँ फ्याँक्दाखेरि त्यसपछि यहाँ दबाई चलाएँ, चलाउँदा चलाउँदै अहिले छैन भन हिजोको डेटमा। नहुँदाखेरि म गएँ उहाँ इटेरी थानामा जाँदाखेरि इटेरी थानाबाट केरकार गर्दाखेरि जिउँदैछ भनौँ। अनि दबाई मगाएँ मैले। फेरि म उहीँ थिएँ इटेरीमै, मेरो छोरीलाई कल गरेर दबाई लिएर आइज भन्दाखेरि भित्र बेडमा जाँदाखेरि बाबाले हात चलायो भनौँ। हेर्दाखेरि खुट्टाको उङ्ला पनि चलाउनु भयो अरे। फेरि म आएँ, म आएर डक्टरलाई सोद्धाखेरि तपाईँको बुढाको उपचारै हुन सक्दैन भन्नुभयो। अब त्यो के हो, यसको छिनपिन त हुनु पऱ्यो नि। मेरो बुढालाई यत्रो मैले 2-2 2.5 लाख रुपियाँ दबाई गरेँ। अहिले हेर्नु म फार्मेसीमा जाँदाखेरि यो दबाई दिन पाएन। अब म कसरी बचाउन सक्छु भन्नुहोस् त।
किन्न नपाउनु भएको?
किन्न नपाउँदा पैसा सकिएर मेरो स्थिति नभएर फार्मेसीले पनि जा छैन दिन्न भनौँ, म कसरी बचाउने? जतिजनाले हेर्नुहुन्छ मेरो बुढालाई बचाइदिनु होला, यो दबाई किन्न पाऊँ होला।
अनि यो दबाई चाहिँ कति दिन भयो किन्न खोज्नु भएको कि अहिले भर्खर?
यो अहिले भर्खरको डेटमा दिएको यो आफ्नो स्थिति नभएपछि उहाँ गएँ, म दिन्छु यसरी उ गरेर भन्दाखेरि फार्मेसीवालाले मनाइ गर्यो, म दिन्न, मलाई यो पैसा तिर्ने मान्छे चाहियो अनि मात्रै म दिन्छु भनौँ। म कसरी लैजाने ल भन्नु, कसरी बचाउने यो दबाईको लागि?
तपाईँको नाम पनि?
मेरो चन्द्रकला परियार हो, बिमारीको टोपबहादुर परियार हो।
ए,
लास्टै स्थितिमा भनेको छ डक्टरले। अब म कसरी गर्ने?
भनेपछि यहाँनिर चाहिँ कहाँ उपचार भइरहेछ?
आइसी रुम वार्ड नम्बर 4मा छैन।
त्यस्तो बिमा सिमा केही छैन?
हामी त यसो दुःख गरेर खाने मान्छे हो। हेर्नु आज कति 29 गतेदेखि यहाँ ल्याएर घोकामा राखेको हुँ। 29 गतेदेखि म दबाई चलाएको चलाइ गरेर अहिले लास्ट स्थिति हुँदाखेरि मेरो केही स्थिति नलागेर हजुरहरूसँग यसो सहयोग माग्दै आएको हुँ। मेरो बुढा जसरी नै बचाइदिनुहोस्, बच्नुभयो भने म कमाएर तिर्छु सबैको, म त्यतिकै खाँदिनँ, तर मेरो बुढा बाँच्नु पर्यो नि।
छोराछोरी कहाँ हुनुहुन्छ?
छोरी छ सानो, माथि बिमारी रुँगेर यहाँ दबाई लिन भनेर आएको, फार्मेसीवालाले छैन दिन्न भनौँ। एउटा छोरी छ।
सानै 11 वर्षको नानी छ, उसलाई माथि छोडेर म दबाई दिन भनेर आएको, अहिले मनाइ गरिदियो। अब म कसरी बचाउने?
र तपाईँको अब के छ नम्बर सम्बर केही छ त्यस्तो? कति नम्बर भन्न सक्नुहुन्छ? भन्नु त यहाँ।
9 8 त्यसरी नै आउँछ मलाई।
9 8।
9 8 2 1 0 अनि 6 8 अनि 55 अनि 7।
ल हवस्, हुन्छ।
भेरीमा सुरु भइसकेको छ, सुर्खेतमा सुरु भइसकेको छ। यहाँ अझ व्यवस्थित ढङ्गले सुरु गर्ने गरी आज यो सेवा प्रभावकारी बनाउने गरी सुरुवात गरिएको छ। त्यसैले सातवटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने काम कार्यान्वयन भइसकेको छ। त्यसलाई थप टेवा पुग्ने गरी आज बिपीमा यो भवनमा त्यो सेवा उपलब्ध गराउने गरी सुरु गरिएको छ। त्यसपछि वन उपचार, जलन उपचार नेपालका 8वटा अस्पतालहरूमा विपन्नलाई निशुल्क दिने गरी हामीले निर्णय गरेर लागू गरिसकेका छौँ। काठमाडौँको किर्तिपुर बर्न हस्पिटलमा यो लागू भइसकेको छ, वीर हस्पिटलमा यो लागू भइसकेको छ। यो धरान बीपी कोइराला प्रतिष्ठानमा पनि यो लागू भएको थियो, तर जम्मा 5 बेडको थियो। अब 25 बेडको बर्न युनिट धरानले आज सुरुवात गरेको छ। यो नेपालको सबभन्दा ठुलो बर्न युनिट हो। मलाई लाग्छ कोशी प्रदेशको मात्रै होइन, यो सेरोफेरोका सबै योसँग सम्बन्धित बिरामीहरू यो वार्ड अब सञ्चालन व्यवस्थित ढङ्गले सञ्चालन हुने भएपछि लाभान्वित हुने स्थिति बनेको छ। विपन्नलाई निःशुल्क सेवा प्रदान गर्ने गरी हामीले यसलाई अगाडि लानेछौँ। यो पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै यहाँ एमसिएच बिल्डिङ बनेको छ यहीँ नजिकै, त्यसमा के कस्ता समस्याहरू छन् त्यसलाई बुझेर त्यो भवनलाई पनि तुरुन्त प्रयोगमा ल्याउने गरी हामीले छलफल अगाडि बढाउने, छलफल मात्रै होइन छिट्टै कार्यान्वयनमा ल्याउने गरी काम गर्ने कुराको अनुरोध गर्न चाहन्छु। अरू यो नेपालको सबैभन्दा ठुलो प्रतिष्ठान हो। मेरो विचारमा नेपालमा सबैभन्दा बढी दैनिक बिरामी आउने यो प्रतिष्ठान अन्तर्गतको अस्पतालमा हो। त्यसैले नेपालको सबैभन्दा ठुलो स्वास्थ्य संस्था हो यो। नेपालको सबैभन्दा अग्लो राजनीतिक नेताको नाममा बनेको यो स्वास्थ्य संस्थाले उपचारको क्षेत्रमा पनि यसले प्रभावकारी सेवा उपलब्ध गराइरहेको छ। तर हामीले महसुस गर्नुपर्छ, सुरुवाती चरणमा यो जति व्यवस्थित थियो त्यति छैन भन्ने टिप्पणी बाहिर छ। त्यसैले त्यो टिप्पणीलाई मिथ्या साबित गर्नका निम्ति हामीले सेवा प्रवाहलाई अझ व्यवस्थित गर्न जरुरी छ। हामीले एमआरआई सेवा उपलब्ध गराउनका निम्ति हामीले विभिन्न दाताहरूसँग अनुरोध गरेका छौँ। मलाई लाग्छ छिट्टै कतैबाट प्राप्त भएन भने पनि नेपाल सरकारबाटै उपलब्ध गराएर यहाँ एमआरआई सेवा छिटो उपलब्ध गराउन जरुरी छ। एमआरआई नभएको उपचार पूर्ण हुन सक्दैन। सबै कुरा यहीँ हुने, एमआरआई गर्न बाहिर जानु परेपछि यहाँ 70% मात्रै भएको मानिन्छ, 30% यहाँ भएको मानिँदैन। त्यत्रो ठुलो संस्थामा एमआरआई नहुने कुरा स्वाभाविक हुन सक्दैन। अब लामो समय एमआरआई नै ल्याउन सकिँदैन भने निश्चित रेटमा प्राइभेटमा गर्ने गरी पनि व्यवस्था गर्नुपर्छ, जसले गर्दा सेवाग्राही धेरै मारमा नपर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। सरकारले लगानी गरेको सामुदायिक स्वास्थ्य संस्थाले नागरिकलाई नसक्नेलाई निःशुल्क, सक्नेलाई पनि सर्वसुलभ ढङ्गबाट उपचार उपलब्ध गराउन सक्नुपर्छ। आज नागरिकले उपचारका निम्ति 100 रुपियाँ खर्च गरेको छ भने त्यसमा 54 रुपियाँ उसको गोजीबाट झिक्नुपर्छ। त्यो 54 रुपियाँ गोजीबाट झिक्नु परेको कारणले सरकारले नै के भनेको छ भने 5% मानिसहरू गरिबीको रेखामुनि गएका छन् भन्ने हाम्रो सरकारी तथ्याङ्क छ। यो भनेको धेरै ठुलो सङ्ख्या हो। त्यस हुनाले 54 रुपियाँलाई अब हामीले 14 रुपियाँ या 24 रुपियाँमा झार्न सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा धेरै विकास भएको छ, मैले निराशाजनक कुरा गरेको होइन, तर पूर्ण छैन। यो अपूर्णतालाई अन्त्य गर्नका निम्ति हामीले प्रभावकारी सेवा उपलब्ध गराउने गरी अगाडि बढ्न सक्नुपर्छ। त्यो सस्तो, सर्वसुलभ र विपन्नलाई नसक्नेलाई निःशुल्क हुनुपर्छ। र नेपालमा त्यो सेवा उपलब्ध गराउने पहिलो अस्पताल अथवा प्रतिष्ठान यही बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। छैन। अहिले हाम्रो मेयर साहबले भन्नुभएको जस्तै यसले मापदण्ड अनुसार पनि 200 विद्यार्थी पढाउन सक्छ। यसको बेड क्षमता त्यो छ। नेपालमा अहिले चिकित्सा विज्ञान प्रतिष्ठा चिकित्सा मतलब चिकित्सा विज्ञान चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको मापदण्ड अनुसार 300 बेडको अस्पतालमा 50 जना विद्यार्थी पढाउन सकिन्छ, 500 कोमा 100 जना सकिन्छ, 750 कोमा 150 जना पढाउन सकिन्छ। यो 750 भन्दा पनि बढी छ। त्यसैले मापदण्ड अनुसार नै यहाँ धेरै विद्यार्थी पढाउने व्यवस्था गर्न सकिने स्थिति छ। त्यसकारण यसमा हामीहरूले स्वास्थ्य जनशक्ति उत्पादन गर्ने क्षमता भएर पनि त्यसलाई उपयोग गर्न सकिरहेको स्थिति छैन। त्यसकारण हामीसँग उपलब्ध जनशक्ति उत्पादनको हिसाबबाट हामीलाई चाहिने जति नै छ, तर उत्पादन भइसकेपछि उहाँहरूलाई हामीले यहाँ राख्न सकेका छैनौँ। आज सजिलो गरी भिजा डाक्टरले पाउँछ, नर्स र स्वास्थ्यकर्मीहरूले पाएको स्थिति छ। उहाँहरूले खोजेको सेवा सुविधा पनि यहाँभन्दा अन्त बढी पाउने स्थिति छ। त्यसकारण हामीले उहाँहरूलाई यहाँ टिकाइराख्न सक्ने स्थिति बनिरहेको छैन। यहाँ टिक्ने स्थिति बनाउनका लागि हामीले यो पारिश्रमिक जुन छ यसलाई यही अवस्थामा राखिरहेर हामीले नयाँ उत्पादनलाई नेपालमा सक्रिय बनाउन सक्ने स्थिति बन्दैन। त्यसैले सेवा सुविधा बढाउन जरुरी छ। डाक्टरले या स्वास्थ्यकर्मीले प्रेसरमा काम गर्न सक्दैन। मैले धेरै ठाउँमा भनेको छु, कसैको ब्लड निकालेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले निकाल्ने काम गर्छ। त्यो काम प्रेसरमा, डर र त्रासमा उसले गर्न सक्दैन। त्यसैले उपचार गर्ने मान्छेले उपचार गर्ने वातावरण हुनुपर्छ, सुरक्षित महसुस गर्नुपर्छ, दबावरहित ढङ्गबाट काम गर्न पाउनुपर्छ। त्यसका लागि कानुनी व्यवस्था गर्ने, सेवा सुविधा अब एकदमै खोजे जति प्राप्त हुन्छ भन्ने अवस्था छैन। म अनुरोध गर्न चाहन्छु, यहाँहरूसँग जुन क्षमता छ त्यो मसँग छैन। स्वास्थ्यकर्मीसँग हुने क्षमता, योग्यता, स्किल अरूसँग हुँदैन। त्यसैले यहाँहरूले समाजलाई बढी योगदान गर्न सक्नुहुन्छ। तपाईसँग समाजलाई बढी योगदान गर्न सक्ने क्षमता भएको कारणले तपाईँहरू बढी समय सक्रिय भइदिनु भयो भने, आफूलाई उत्साहजनक ढङ्गबाट सेवामा समर्पित गरिदिनु भयो भने धेरै मान्छे लाभान्वित हुने स्थिति हुन्छ। तर त्यो गरे बापत तपाईँले रेकग्नेसन पाउनुपर्छ, तपाईँले सम्मान प्राप्त गर्नुपर्छ। त्यसकारण यो निजामती सरह डाक्टर अथवा स्वास्थ्यकर्मीहरूको सबै कुरा मिल्दोजुल्दो हुन सक्दैन। तपाईँहरूलाई केही न केही यहाँहरूको सेवा सुविधामा थप गरिनुपर्छ। पदोन्नतिमा पनि यहाँहरूलाई त्यस अनुसार नै व्यवस्था गरिनुपर्छ। रेकग्नेसन पनि नदिने, सेवा सुविधा पनि नदिने, अलि जटिल र फरक ढङ्गको काम गर भनेर भन्दै गर्दा उत्साहजनक स्थिति बन्न सक्दैन। त्यसैले अब हामी निजामती सेवा ऐनभित्र होइन, स्वास्थ्य सेवा ऐन छुट्टै बन्नुपर्छ। त्यो स्वास्थ्य सेवा ऐनले यहाँहरूलाई रेकग्नाइज गरेको, अलि सम्मान गरेको, अलि फरक ढङ्गले हेरेको देखिनुपर्छ। त्यसका निम्ति हामीले स्वास्थ्य सेवा ऐन ड्राफ्ट गरिरहेका छौँ। यहाँहरूले एकदमै धेरै सेवा पाउनुहुन्छ, वेतन पाउनुहुन्छ, त्यो मैले भन्न खोजेको होइन, तर रेकग्नेसन चाहिँ प्राप्त हुने स्थिति बन्छ। हामी त्यसको निम्ति कोसिस गरिरहेको सन्दर्भलाई यहाँ जोड्दै यो प्रतिष्ठान मैले धेरै ठाउँमा भनेको छु, म सधैँको मन्त्री होइन, म केही समयको मन्त्री हो। स्वास्थ्य क्षेत्रमा काम गर्नुभएका कतिको जिन्दगी नै यो क्षेत्रमा समर्पित छ। तपाईँको योग्यता, विद्वता, तपाईँको क्षमता सबै यही क्षेत्रमा जोडिएको छ। त्यसैले यो प्रतिष्ठान मैले आएर एक दिन यहाँ हेरेर तपाईँहरूलाई भेटेर यो उद्घाटन गरेर बन्ने होइन। यो प्रतिष्ठान यहाँ हुनुभएकाहरूले नै बनाउने हो। त्यसैले यो प्रतिष्ठान बनाउने कुरामा यहाँहरूले कसिलो सहकार्य गरेर अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु। संस्था रह्यो भने संस्थाभित्रका हामी सबै रहने हो, संस्था रहेन भने कोही पनि रहँदैन। त्यसैले सबैभन्दा पहिले सबैले चिन्तन के गर्नुपर्छ भने संस्थालाई कसरी सुदृढ गर्ने, संस्थाको विकास कसरी गर्ने, धरानमा काम गर्ने नर्सको इज्जत देशैभरि हुने स्थिति कसरी बनाउने, धरानमा काम गर्ने स्वास्थ्य कर्मीको इज्जत देशैभरि हुने कसरी बनाउने, धरानले विशिष्टकृत सेवा उपलब्ध गराउँछ भन्ने कुरा देशैभरि सन्देश कसरी दिने। यहाँ त हाम्रो देशको मात्रै होइन, छिमेकी नागरिकहरू पनि यहाँ उपचार गर्न आउनुहुन्छ। मैले सुनेको केही समय अगाडि यहाँ 4000 सेवाग्राही दैनिक आउने गर्नुहुन्थ्यो। त्यसैले अब त्यो 4000 होइन, त्यसलाई 6000 पुर्याउँ, पुग्छ। यहाँ स्पेस पनि छ, सेवा दिने ठाउँ पनि छ। मैले पहिला अमृत क्याम्पस पढ्न जाँदा कहाँ पढ्छस् भनेर सोध्थे, म अस्कल क्याम्पस पढ्छु भन्दा यहाँ थुप्रै अस्कलको पनि हुन सक्नुहुन्छ। मान्छेले कतिपयले अस्कल पढ्छस् भन्थे। बीपीकेएस अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्छु भन्दै गर्दा तपाईँले समाजमा शिर ठाडो बनाएर तपाईँ यो देशको सेवक हो, यो देशको उत्कृष्ट चिकित्सक हो, नर्स हो भन्ने कुरा यो समाजमा स्थापित हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस निम्ति यसको उपचार प्रणालीलाई कसरी व्यवस्थित गर्ने, यसको यो प्रतिष्ठान भएको कारणले एकाडेमिक पाटोलाई कसरी फराकिलो बनाउने, त्यस निम्ति हामीले सहकार्य गरौँ। सबै यहाँहरू जो यो प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ, तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ। यहाँहरू सबैले आफ्नो ठाउँबाट जुन सेवा पुर्याइरहनु भएको छ त्यसको निम्ति म सम्मान व्यक्त गर्न चाहन्छु र अरू थप सक्रियताको अपेक्षा राख्न चाहन्छु। र यो नेपालको यहाँहरूले सधैँभरि ख्याल गरिदिन के अनुरोध गर्न चाहन्छु भने यो नेपालको नमुना प्रतिष्ठान हो, यो नेपालको नमुना अस्पताल हो, यो नेपालको सबै पक्षबाट ठुलो र सबभन्दा बढी सेवा प्रदान गर्ने संस्था हो। त्यही संवेदनशीलतालाई बुझेर यहाँहरूले काम गरिदिनु हुन अनुरोध गर्दै आज यो भवन शुभारम्भ गर्ने जुन अवसर दिनुभयो त्यसका निम्ति उपकुलपतिज्यू लगायत सम्पूर्णप्रति म आभार प्रकट गर्न चाहन्छु। यो आज यो जुन ढङ्गबाट मैले खास मन्त्री भइसकेपछि कसरी छिटो काम गर्न सकिन्छ, कसरी नयाँ काम गर्न सकिन्छ, कसरी सेवा उपलब्ध गराउन सकिन्छ, एकदमै धेरै खोजिरहेको स्थिति छ। सीमित जनशक्ति, सीमित उपकरण, सीमित पूर्वाधारमा धेरै सेवा प्रदान गर्नुपर्ने स्थिति छ। यो सबै सीमितताभित्र अधिकतम सेवा उपलब्ध गराउने स्थिति बनाउनका निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। यही कुरा यहाँहरूका बीचमा राख्दै सबैलाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।